हाम्रो मुख्य पेसा अनि हो गौरव, रमाउँछ किसान हेरेर आफ्नो मेहनत र पौरख। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। यस कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, सफल किसानका कुरा र कृषि क्षेत्रमा भएका समस्या समाधानका विषयमा केन्द्रित हुने गर्छौँ। आज हामी बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 स्थित बी गाउँमा आइपुगेका छौँ। नेपालगञ्जबाट 10 किलोमिटरको यात्रा गरेपछि बी गाउँ आइपुगिन्छ। यहाँ मिश्रित समुदायको बसोबास रहेको छ। यहाँका स्थानीयको मुख्य पेसा कृषि हो। मौसमी तथा बेमौसमी तरकारी खेती गरेर यहाँका किसानहरूले राम्रो आम्दानी लिन सफल भएका छन्। तिनै सफल मध्येका एक सफल कृषकको कथा आज हामी प्रस्तुत गर्दैछौँ। उनी हुन् बाँके जिल्लाकै अगुवा कृषक पदम बहादुर राणा। आज हामी उनलाई पछ्याउनेछौँ।
ओहो, नमस्कार नमस्कार। ओहो, अस्ति फोनमा कुरा भएको थियो, आइपुग्नु भयो, फिल्डमै आइपुग्नु भयो। म त बिहानैदेखि यो खुर्सानीमा टिप्न व्यापारीहरूको माग भइराखेको छ, ए मलाई चाहियो भनेर बिहानैदेखि यसैमा जुटिरहेको छु। हेर्नुहोस्, तरकारी भेडे खुर्सानी टिप्दैछु है बजारको लागि। अहिले व्यापारीहरू पनि आउने सम्भावना छ, त्यही भएर यो टिपिराखेको छु। हेर्नुहोस्,
यो बिहानैदेखि तपाईँ तरकारी बारीमै हुनुहुन्छ?
हजुर, यही भेडे खुर्सानी बारीमा छु, यहीँ टिपिराखेको छु अहिलेसम्म, यसैमा लागिराखेको छु। अब यसको बजार पनि राम्रो छ है, त्यसकारण चाहिँ यसको माग भइराखेको छ र मूल्य पनि राम्रै पाइराखेको छु। अब यो विगत 4-5 वर्ष अगाडिबाट गरिराखेको छु, राम्रै उत्पादन भइराखेको छ के अरे अहिलेसम्म। अब अगाडि कस्तो हुने हो।
यो तपाईँहरूले जुन यो सिमला मिर्च तरकारी खेती गरिरहनु भएको छ है, अहिले बारीमा टिप्दै पनि हुनुहुन्छ, कति वर्ष भयो नि तपाईँले यसरी यो सिमला मिर्च तरकारी खेती गर्न थालेको?
यो मैले गर्न थालेको त 7-8 वर्षभन्दा बढी नै भयो। मलाई अति मन पनि पर्छ यो बाली र बजारमा पनि धेरै राम्रो माग भएको हुनाले यो खेती गरिराखेको छु मैले अहिलेसम्म है। यो गर्ने क्रम चाहिँ अब हाम्रो यो बाँके जिल्लाको स्थितिमा धेरै गर्मी भयो भने अलि यो हुँदैन सक्दैन। त्यसकारण चाहिँ हामीले साउनको अन्तिमतिर अथवा भदौको पहिलो हप्तामा यसको ब्याड नर्सरी राख्ने, त्यहाँनिर नर्सरीमा चाहिँ राम्रोसित उमार्न सक्नुपर्छ, चिस्यान दिइराख्नुपर्छ, नत्र अलिक जेर्मेसन हुँदैन। त्यसकारण चाहिँ त्यो जेर्मेसन गरिसकेपछि 4 हप्ताको बिउ भएपछि अब हामीले फिल्डमा सार्ने हो। फिल्डमा चाहिँ जोतखन गरेर यस्तै किसिमको ड्याङहरू उठाएर है, मल्चिङ लगाएर अनि हाम्रो 50 सेन्टिमिटरको बोटको दूरी हुन्छ, यो 60 सेन्टिमिटरको लाइनको दूरी हुन्छ। यसरी लगाएर हामीले चाहिँ यसमा चाहिँ विषादीहरू पनि अलिअलि राख्नुपर्छ, अरू भिटामिनहरू पनि हार्मोनहरू पनि दिएर राख्दाखेरि यस्तै राम्रो उत्पादन भइराखेको छ। हाम्रो कार्तिकबाट योले फल दिन सुरु गरेर मार्केटमा गइराखेको छ।
तपाईँले आज जुन तरकारी टिपिराख्नु भएको छ नि, यसको वास्तविक कृषकले जानेको अथवा बजारमा यसलाई माग गरिने यसको नाम चाहिँ के हो?
अब यसको नाम त क्याप्सिकम भन्छ बढी है, अब अलि धेरै शिक्षित व्यक्तिहरूले, नत्र भने यसलाई चाहिँ अब भेडे खुर्सानी, कोहीले सिमला मिर्च भनेर माग भइराखेको छ है। यो चाहिँ ठुल्ठुलो होटलहरू रेस्टुरेन्टमा पनि यसको धेरै माग छ। यो बिना चाहिँ खानै बन्दैन भन्ने कुरा पनि सुनिन्छ, अब सुन्नमा आछ हजुर। तर चाहिँ यसको माग धेरै भएको हुनाले मलाई पनि धेरै मन परेको हुनाले र बजार भाउ पनि एकदमै राम्रो पाउने बजार पाउने हुनाले यो खेती चाहिँ मैले चाहिँ गर्दै आइराखेको छु भनौँ।
यो खेतीमा चाहिँ मौसमलाई चाहिँ कतिको ध्यान दिनुपर्छ?
हजुर, यो त मौसमलाई अब नामै यो सिमला पहाड भनेर सिमले खुर्सानी भन्छ यहाँ धेरै जसोले है। चिसो ठाउँमा हुने भएकोले हामीले पनि त्यही अनुकूल यहाँ चाहिँ कार्तिकदेखि मङ्सिरदेखि उता चिसो आउने भएको हुनाले त्यही अनुसार चाहिँ हाम्रो अब नेपालको वैज्ञानिकहरूले पनि सिफारिस गरेको कि यो तपाईँको भदौको असोजमा लगायो भने राम्रो हुन्छ भनेर हामीले त्यही चिसो आउने क्रममा त्यही अनुसार चाहिँ लगाउँदाखेरि यो फलदायी भइराखेको छ अहिलेसम्म। मैले चाहिँ अब तरकारी बाली त धेरै लगाएको छु, धेरै किसिमका बालीहरू लगाएको छु। अब जस्तो गोलभेडा टमाटर लगाएको छु है, पिरो खुर्सानी छ है, अब यो भेडे खुर्सानी भइहाल्यो। त्यस्तो हाम्रो काँक्रो बेमौसमी मौसमी गरेर बेमौसमी अहिले हामीले टनलभित्र काँक्रो खेती, लौका बोडीहरू सब लगाइराखेको छु है। अनि त्यस्तै बर्काउली छ होइन, बन्दा छ, आलु छ है। यो धेरै 6-7 किसिमका जातका तरकारीहरू लगाइराखेको छु। त्यो मध्ये पनि मलाई तरकारी बालीमा सबभन्दा राम्रो मुनाफा र बढी चाहिँ नम्बर 1मा मैले गोलभेडा टमाटर खेतीलाई चोइस गरेको छु। त्यसपछि हाम्रो भेडे खुर्सानी आउँछ, काँक्रो आउँछ है। खुर्सानी पनि राम्रै बाली हो, जस्तो कि हरियोमा नबिकेपछि पाकेर सुकाएर पनि बेच्न पाइन्छ होइन। यसरी किसानले फाइदा लिन सक्नुपर्छ। अर्को यो वेटी बाली चाहिँ लिनको कारण के हो भने लेबरको कम लाग्ने, ओजन बालीले जित्ने पनि है वेट गर्दाखेरि। त्यस्तो टिप्नलाई भन्नाले काँक्रो सजिलै टिप्न सकिन्छ, थोरै लेबरले पनि भ्याउँछ हैन, ओजनमा बढी हुन्छ। लौका बाली पनि त्यस्तै हो, कम लगानीमा बढी फाइदा लिन सकिन्छ। जस्तो आलु भयो, यस्तो बालीहरू बढी लगाउँछु म सागहरूभन्दा। त्यो सागहरूमा लेबर बढी लाग्छ, त्यस कारण चाहिँ यिनी बालीहरू मैले लगाउने कोसिस गरेको छु है। त्यस्तै अब गोलभेडा मलाई अति मन पऱ्यो भएकोले यसो यतातिर गोलभेडा पनि छ, आउनुहोस् न त।
पहिला गोलभेडा नै हेर्ने त्यसो भए नि त।
हजुर हजुर, आउनुहोस्, ल आउनुहोस्।
ल जाउँ त जाउँ।
टमाटर यतातिर लगाएको छु मैले, ए आउनुहोस्। मेरो यो टमाटर बारी हो, यो चाहिँ मैले यो थाङ्ग्रोमा लगाएको छु है। अब थाङ्ग्रोमा लाउँदाखेरि अलि राम्रो उत्पादन हुने, बोट बिरुवालाई काम गर्न पनि सजिलो हुने, अनि मल्चिङ पेपर पनि लगाएको छु यसमा है, गोडमेल गर्न सजिलो हुने। राम्रै भइराखेछ अहिलेसम्म, राम्रै उत्पादन दिइराखेछ। हजुर,
ए भनेपछि तपाईँले कति क्षेत्रफलमा लाउनु भएको छ र टमाटर?
15 कट्ठा जति मलाई लाग्छ।
15 कट्ठामा यहाँ टमाटर लाउनु भएको छ तपाईँले।
हजुर
तपाईँ यसरी व्यावसायिक रूपमा यो तरकारी खेतीमा लागेको चाहिँ कति समय भयो नि?
हजुर। ओहो, म त व्यवसाय त लगभग मैले यो तरकारी खेती 53 सालदेखि सुरु गरेको हो। त्यसपछि सुरुमा अलि यस्तै 4-5 कट्ठाबाट सुरु गरेको हो है। अलिकति छिमेकीको जग्गा पनि बन्दकी लिएर पनि सुरु गरेँ है। सफल हुँदै जाँदा जाँदा जाँदै म चाहिँ यता तपाईँको 60 सालदेखि यता चाहिँ निरन्तर एकदम व्यावसायिक रूपमा एरिया क्षेत्रफल पनि बढाएर विभिन्न जातको कुन कुन सिजनमा कुन कुन बाली हुन्छ, बेमौसमी मौसमी सबै गरेर खेती गरिराखेको छु अहिलेसम्म।
अहिले हामीले हेरिरहेछौँ तपाईँको टमाटर बाली होइन, यो बालीबाट चाहिँ कसरी फाइदा लिन सक्नु भएको छ तपाईँले?
हजुर हजुर। यो बालीबाट त अब धेरै फाइदा लिन सकिन्छ। जस्तो काउली अब मुला भनेपछि एकैचोटि उखालेपछि बन्दा एकैचोटि काटेपछि सिद्धिन्छ भने यो निरन्तर आइरहेको छ, एकपटक टिपेर सिद्धिँदैन। यसले कहिले बजार चाहिँ 10 रुपियाँ 20 रुपियाँ किलो गयो भने पनि त्यही टमाटर 100 रुपियाँ किलोमा पनि जान्छ। यसरी यो चाहिँ 5-6 महिना 6-7 महिनासम्म हामीले लगातार टिपेर बेच्न पाइन्छ। त्यही भएर योमा बढी फाइदा पनि छ, फाइदा पनि लिइराखेका छन् किसानले है। त्यही भएर तरकारी बालीभरिमा सबभन्दा नम्बर 1मा मैले चाहिँ यो टमाटर बालीलाई नै छनौट गरेको छु आफ्नो तर्फबाट। यो चाहिँ हिमसोना भन्ने जातको टमाटर हो। यसको साइज गोलो छ, बजारको लागि साइज पनि एकदमै राम्रो छ है। त्यसको साथसाथै यो चाहिँ टाढाको लागि, अलि टाढा ढुवानी, टाढाको बजारको लागि पनि लैजानको लागि फल टाइट हुने भएकोले यसको माग धेरै राम्रो भएर यो जात हामीले छनौट गरेर लगाएको।
यो हिमसोना जातको होइन त?
हजुर, हिमसोना जातको टमाटर हो यो।
यसको माग राम्रो छ अहिले,
माग राम्रो छ बजारको लागि। बजारमा धेरै र धेरै दिनसम्म नबिकेर पनि धेरै दिनसम्म राख्दा पनि खराब नहुने भएको हुनाले यो चाहिँ बजारमा धेरै माग भएकोले यो टमाटर लगाएको मैले।
त्यसैले तपाईँहरूको रोजाइमा पनि यो हिमसोना जातको टमाटर पर्यो।
हजुर, पर्यो पर्यो, हजुर पर्यो, धेरै राम्रो छ है। ओजन पनि छ, उत्पादन पनि राम्रो छ, साइज पनि धेरै राम्रो छ। त्यही भएर चाहिँ यसको माग धेरै भएको हो है। यसको साथै अब अरू बालीतिर हेर्न जाने हो कि मेरो काँक्रो बालीहरू पनि छ है।
ल ल हुन्छ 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 जाउँ।
ल आउनुहोस्।
हस्, यो सबै तपाईँको बारी है?
हजुर, यो सबै मेरो बारी हो, उता पनि छ।
कति छ नि तपाईँको यो सबै गरेर बारीमा क्षेत्रफल?
क्षेत्रफल मेरो 3.5 बिघा जमिन छ।
ए भनेपछि तपाईँले 3.5 बिघामा लगाउनु भएको छ तरकारीहरू है?
हजुर, तरकारी खेती गरेको छु। अनि त्यसको साथसाथै यो केही 7, 8, 10 कट्ठा जति चाहिँ मैले तरकारी खेती गरेर नै पैसाले किनेको पनि हो है। त्यो नयाँ जमिनहरू त्यसमा पनि तरकारी खेती गरिराखेको छु। अनि साथै यो मौसमी बेमौसमी पनि लगाउने भएर हामीले यो प्लास्टिक गुम्बजमा टनेलमा चाहिँ यो काँक्रो खेती, बोडी, लौका, करेला सब लगाउँछौँ। यसबाट पनि धेरै राम्रो फाइदा भइराखेको छ।
के छ त तपाईँको राम्रै चलिरहेछ नि व्यवसाय?
राम्रै चलेछ, राम्रै भइराखेको छ अहिलेसम्म। त्यही भएर चाहिँ म यसैमा अझै इन्ट्रेस्ट गरिराखेको छु र गरी पनि राखेको छु। 53 सालदेखि गर्दै गरेको मान्छे अहिले 20-25 वर्ष भइसक्यो, यसैमा निरन्तरता दिइराखेको छु। के अरे यतातिर जाउँ।
हुन्छ हजुर।
हजुर हजुर, म धेरै खुसी छु। बारीमा चाहिँ हराभरा भएको फलेको देखेपछि मलाई सबभन्दा ठुलो सन्तुष्टि त्यसैमा लाग्छ, अरूमा भन्दा पनि। बारीमा फलेको देखेन भने, हराभरा भएन भने अलि सन्तुष्टि हुँदैन। त्यही भएर चाहिँ त्यही नै मलाई सबभन्दा ठुलो सन्तुष्टि मेरो त्यही हो। अब किसानको अरू सन्तुष्टि के होला र, बारीमा हराभरा फलेको देखेपछि। बारीमा फलै छैन भने त के देख्यो र है। मेहनत गरेको, दुःख गरेको, उसले फल यसरी लागेको टिपेर बेच्न पाउँदा त्यहाँदेखि खुसी होला, के चाहिन्छ र? त्यही नै हो, पैसा पनि आउँछ, आफ्नो मेहनत अनुसारको फल पनि पाइन्छ होइन। त्यही नै सन्तुष्टि हो। हेर्नुहोस्,
हराभरा बारी नै किसानको सन्तुष्टि हो।
सन्तुष्टि हो, त्यही नै हो। म त त्यही भन्छु हेर्नुहोस्, र अरू किसानहरूलाई पनि यही सल्लाह दिन्छु। आफूलाई त त्यही नै सन्तुष्टि लाग्छ सबभन्दा ठुलो। ल जाउँ, हिँड्नुहोस्। ए हजुर, यता बर्काउली छ, यतातिर प्लास्टिक टनेल छ, खुर्सानी पनि छ है।
ब्रोकाउली हेर्न जाने? ब्रोकाउली छ, खुर्सानी पनि रहेछ है?
खुर्सानी सागहरू सबै छ त खेती त।
ए हुन्छ, यता माथि जाउँ।
हजुर, यतातिर आउनुहोस्। हजुर, बर्काउली यही हो, उता पनि छ अझै।
है।
सुरुका दिनमा पदम बहादुरले तरकारी खेतीबाट यति ठुलो सफलता पाउँछु भनेर सोचेका थिएनन्। मौसमी तथा बेमौसमी तरकारी खेतीबाट राम्रो आम्दानी गर्दै आएका पदम बहादुरको तरकारी बारी रहर लाग्दो छ। सानो मेहनतले यो सम्भव भएको होइन। कति खुर्सानी टिप्ने योजना छ आज?
आज खुर्सानी 10, 15, 20 किलो 25 किलोसम्म माग गरेछन् गर्न त यहीँ खजुरा बजारको व्यापारीहरूले टिपिदिनु पर्यो, हामी लिन्छ भनेका छन्, त्यही भएर टिपेको हजुर।
ए, खुर्सानी आज चाहिँ बिक्री गर्दै हुनुहुन्छ। कस्तो छ खुर्सानीको बजार भाउ अहिले?
ए, खुर्सानीको बजार भाउ चाहिँ अब थोकमा मैले तपाईँको 6000 रुपियाँ क्विन्टल बेचेको छु के अरे है। अब फुटकर त त्योभन्दा महँगै होला नि, उहाँ व्यापारीहरूले त त्योभन्दा महँगै बेचेको छ।
यो खुर्सानी चाहिँ कस्तो बाली हो?
यो खुर्सानी, टमाटर, तपाईँको आलु, भान्टा सोनालासी परिवारमा पर्छ भन्छन् के अरे वैज्ञानिकहरूले, मैले पनि त्यही बुझेको छु है। सोनालासी परिवारमा भएको हुनाले यो बाली खुर्सानी लगाएको ठाउँमा टमाटर लाउनु नमिल्ने, टमाटर लगाएको ठाउँमा खुर्सानी लाउनु नमिल्ने, रोटेसन गर्नुपर्ने है। यो परिवारभित्रकोलाई नपर्ने अरे, त्यसपछि अरू बाली लगाउनु पर्ने रहेछ है। त्यसकारण चाहिँ यो बालीहरू चाहिँ उत्पादन राम्रो, बजार पनि राम्रो भएको हुनाले यो बाली चाहिँ किसानहरूको लागि निकै प्रिय बाली भएको छ भनौँ। हजुर।
भनेपछि तपाईँ अब यसरी आफूले लगाउँदाखेरिको जुन दुःख परिश्रम भयो होइन, अहिले चाहिँ यसरी यो बजारमा लैजाँदाखेरि चाहिँ खुसी हुने भयो किसानलाई?
अब खुसी त त्यसै होइन भयो, यति मेहनत गरिरहेछ, यति दुःख गरिरहेछ है, मजाले फल दिएछ, फलेपछि बजारमा बेच्दाखेरि पैसा पनि आउने भयो है, बारीमा हराभरा भएर फलेको सन्तुष्टि एकदमै खुसी लाग्ने भयो हजुर।
आज यसरी खुर्सानी बेच्दै हुनुहुन्छ, यस्तै अरू तरकारीहरू पनि टिपिरहनु भएको छ।
हजुर, हजुर।
यसरी आफूले गरेको उत्पादन बजारसम्म पुर्याउँदाखेरिको जुन खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
अब त्यो त तपाईँको त्यो बजारसम्म पुर्याउँदाखेरि अब पैसा बिक्री गरिसकेपछि पैसा आउने भयो, हामीले त दुःखै भुल्छौँ हजुर। हामीलाई त्यही नै खुसी लाग्छ, अब के गर्ने हजुर, त्यो टिपेको गोडेको यता गरेको हामीलाई त थाहै हुँदैन, यस्तो हुँदो रहेछ।
दुःखै भुल्नु।
अब किनभने मेहनतको फल, परिश्रमको फल पाइयो, पैसा आएछ, त्यही भएर धेरै खुसी लाग्छ।
पदम बहादुरका टनेलमा काँक्रा हुर्कदैछन्। ब्रोकाउली बेच्नको लागि तयार भइसकेको छ। टमाटर पनि लटरम्म फलेका छन्। बन्दागोबी पनि हुर्किसकेको छ। खुर्सानी पनि यस वर्ष राम्रो फल्यो। पदम बहादुरले टनेल खेती प्रविधिबाट खेती गरेपछि सफलता हात पारेका हुन्। बेमौसमी तरकारी खेतीका लागि टनेल खेती प्रविधि उपयुक्त मानिन्छ। उनले सिँचाइ प्रविधि पनि जडान गरेका छन्। तरकारी खेतीमा अब्बल कहलिएका पदम बहादुर तरकारीको बजार मूल्य तोकियोस् भन्ने चाहन्छन्। यो चिसो मौसममा तपाईँले चाहिँ कुन तरकारीबाट चाहिँ धेरै उत्पादन लिन सक्नुहुन्छ?
हजुर, चिसो मौसममा त मैले धेरै जसो त अब यो भेडे खुर्सानी र ब्रोकली अहिले बजार महँगो छ। बजार भन्नाले अब लगभग हाम्रो यो 600 रुपियाँ नम्बर गइराखेको छ ब्रोकली है तपाईँको। अनि भेडे खुर्सानी 400-500 रुपियाँ नम्बर गएछ। यसले चाहिँ बजार राम्रो पाएको हुनाले चिसोमा चाहिँ यसको मार्केट धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर।
तपाईँहरूलाई बजारीकरणको समस्या चाहिँ कस्तो छ?
बजारीकरणको समस्या अलिकति गाह्रै छ हामीलाई। अब राज्यले हामीलाई यो बजार मूल्यको भाउ बताउँदैन, हामी सबैसित सम्पर्क गर्न सकिन्न, सधैँ बजार पनि जान पाइँदैन है। त्यसकारण चाहिँ अलिकति हामीलाई गाह्रो परेछ। हामीले बजारको भाउ पाइदिएदेखि र बिचौलियाहरूले चाहिँ मुनाफा लिन सक्दैन थियो कि जसो लाग्छ मलाई। र किसानले अब राम्रो भाउ पाउने भनेको त बजार गएर राम्रो पाउनु पर्ने हो। अब यहाँ के गर्ने भन्दाखेरि ढुवानी पनि आफ्नै पैसा लगाउनु पर्ने है, आफैले बोकेर जानुपर्ने, त्यो गर्दाखेरि अलिक गाह्रो भइराखेको छ हामीलाई है। र तपाईँको बजार चाहिँ अब कहिले ज्यादा बढेर आउँछ, कहिले घटेर आउँछ, त्यसले गर्दाखेरि सन्तुष्टि नै छु भनौँ तपाईँको।
बजारको चाहिँ उचित व्यवस्थापन भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको माग छ?
माग छ, बजारको उचित माग, जस्तो मूल्य निर्धारण हामीलाई दैनिक कुनै तपाईँको के मिडियाबाट हामीलाई दिने सुनाइदिने कार्यक्रम भइदिए भएदेखि हामी चाहिँ आजको बजार भाउ यो छ है भनेर हामीले दिन पाइन्थ्यो किसानहरूलाई। अब घरै पनि आउँछन् व्यापारीहरू कहिले है, अब उनीहरूले त कहिले बढाएर भन्दैनन् होइन। त्यसकारण चाहिँ अब मिडियाबाट चाहिँ आजको रेट यो छ भन्दैदेखि हामी त्यही रेटमा दिन्थ्यौँ। कहिलेकाहीँ हामी झुकेर घाटामा पनि गइराखेका छौँ हेर्नुहोस् है। त्यो भएर पनि हामीलाई समस्या चाहिँ त्यही छ र चाहिँ बजार भाउ चाहिँ त्यो हुनुपर्ने थियो।
मैले लागि तपाईहरूले आफ्नो स्थानीय तहसँग चाहिँ समन्वय गर्ने, आफ्ना कुराहरू राख्ने कतिको गर्नुहुन्छ?
हजुर, यो त गरिराखेको छौँ हामीले, बजार पाएन है, बजार पाइएन भनेर धेरै कुराहरू राखेको छ, मिडियासित पनि राख्यो, हामी गोष्ठीहरूमा छलफल गर्दाखेरि पनि राख्छौँ होइन। हामीलाई चाहिँ यो चाहिँ मिडियाबाट हामीलाई दिइदिनु पर्यो बजार भाउको रेट भनेर राज्यसित माग पनि गरिएको हजुर। तर हुन्छ हुन्छ हामी यो प्रोसेस चाल्छौँ भन्ने आश्वासन मात्रै आउँछ, यसको अगाडि चाहिँ भइराखेको छैन काम है, यो चाहिँ भइराखेको छैन है। त्यही भएर यसमा चाहिँ बिचौलियाले फाइदा लिइराखेको छ।
पदम बहादुरले हिजोका दिनमा परम्परागत तरिकाले खेती गर्थे। यसरी खेती गर्दा उनले राम्रो आम्दानी गर्न सकेनन्। पछि टनेल खेती प्रविधिबाट तरकारी खेती गर्न थालेपछि उनको जीवनमा खुसियाली छायो। यो खुसियालीले हिजोको दुःख बिर्साइदिएको छ।
त्यस्तै यो छिमेकीको 57 सालमा 4 कट्ठा जमिन मैले चाहिँ 4000मा बन्दकी लिएर टमाटर लगाएँ। टमाटर लगाएर मैले त्यसमा चाहिँ 80 क्विन्टल टमाटर बेचेर त्यो 57 सालको जमानामा 1,25,000को टमाटर बेचेर मैले त्यो 3 कट्ठा जमिन पनि त्यही टमाटरको पैसाले किनेर अहिलेसम्म खेती लगाइराखेको छु। यो मेरो सानो उदाहरण हो जीवनको है। त्यसपछि म चाहिँ अगाडि बढ्दै गएँ। बढ्दै जाँदाखेरि नगर्ने यहाँ नहुने खेती यो सिमला मिर्च बाँके जिल्लामा हुन्न कि भन्ने जस्तो खेतीलाई पनि यहाँ सफल पार्न सफल भइराखेँ। योबाट मैले धेरै ठाउँमा जिल्ला स्तरीय पुरस्कारहरू, महोत्सवहरूमा प्रथम पुरस्कार धेरै पाइसकेको छु। त्यसकै साथसाथै 72 सालमा चाहिँ हाम्रो यो जिल्लाबाट राष्ट्रपति पुरस्कार पाउने भनेर जिल्ला स्तरीय राष्ट्रपति पुरस्कार पनि दियो। त्यसकै एक महिनापछि फेरि जीविसबाट उत्कृष्ट किसान भनेर उप प्रधानमन्त्रीबाट दोसल्ला ओढाएर नगदसहित मलाई सम्मानित गरेर पुरस्कार दियो है। यसरी सम्मानित पनि भएँ, खुसी लाग्यो मलाई। आफूले मिहिनेत गरेको थिएँ, मैले दुःख गरेको थिएँ, धैर्य गरेर यही माटोमा फलाउँछु भनेर म लागेको थिएँ, लागेर सफल पनि भइराखेको छु, पुरस्कार पनि पाइयो है। आज आम्दानीको स्रोत पनि बनिएको छ। मेरो नोकरी भने पनि जे भने पनि यही हो, हेर्नुहोस्, यसैमा सन्तुष्टि छु।
मेहनत गर्नेहरू कहिल्यै पनि थाक्दैनन्, निरन्तर दौडिरहन्छन्। यही सङ्घर्षमा होमिए पदम बहादुर राणा पनि। यो सङ्घर्ष र मेहनतले उनको जीवनलाई नै सफल बनाइदियो।
पहिला तरकारी खेती नगर्दा त दुःखै थियो हजुर हामीलाई। अब के अरे चना मसुरो लगाउँथ्यौँ यहाँ बाँके जिल्लामा कपास खेती गरेको ठाउँ पहिला, त्यहाँमा चाहिँ चना मसुरो तपाईँको 4-5 कट्ठामा लगायो भने 1 क्विन्टल पनि आन्न थियो। अब दुःखै थियो हामीलाई भनौँ है।
पहिला दुःखै थियो है। अहिले हामी तरकारी खेतीमा लागेबाट सुखै छ। अब बच्चा बच्ची पढाउन यताउति गर्न सबै भएछ, पढायौँ बच्चा बच्चीलाई, अब घर बनायौँ, अहिले सबै राम्रै भएछ। अहिले त खुसी नै छौँ हामी।
हजुर, अब दुई पैसा आइराखेको छ के अरे, त्यही हो, खाना लाउन पुगेछ है।
गाउँमा विदेश जानेको लहर नै थियो। खेतीपाती गर्ने भन्दा वैदेशिक रोजगारमा जानेहरू धेरै थिए। यही सिलसिलामा पदम बहादुरले पनि विदेश जाने सोच बनाएका थिए। तर पछि उनले सोचे तरकारी खेतीबाट आत्मनिर्भर बन्छु। यो कोसिस नै उनको जीवनको लागि खुसीको पाटो बन्यो।
तर खुसी त त्यत्तिकै त हुन्न होला, धेरै सङ्घर्ष गरेर, मेहनत गरेर, धैर्यसित लगनशील भएर मात्रै काम गर्दाखेरि मात्रै सफल होइदो रहेछ भन्ने कुरा अनुभव पनि भयो मलाई अहिले।
यो मौसमी तरकारी खेती पनि गर्नु भएको छ तपाईँले, बेमौसमी तरकारी खेती पनि गर्नु भएको छ होइन?
हजुर हजुर हजुर
यो मौसमी तरकारी खेती र बेमौसमी तरकारी खेतीबाट किसानले कसरी फाइदा लिन सक्छन्? तपाईँ त धेरै लामो समयदेखि काम गरिरहनु भएको छ होइन?
हजुर, यो चाहिँ यस्तो छ, अहिले म चाहिँ अब 53 सालदेखि तरकारी खेती गरेको मान्छे। अहिले त्यतिखेरको मौसम र अहिलेको मौसममा धेरै परिवर्तन आयो। जलवायु परिवर्तनले गर्दाखेरि अहिले तापक्रम अलि धेरै बढेको जस्तो अनुभव भयो। पहिला हामीले असारमा टमाटरको बिउ राखेर साउनमा रोप्दाखेरि भदौमा हामीले टमाटर फलाएर दसैँ तिहारलाई टार्गेट बनाएर दसैँमा टमाटर बेच्थ्यौँ, राम्रो बजार पाइन्थ्यो। आज तापक्रम बढेर अहिले हाम्रो टमाटर भदौमा लगाइन्छ, असोजमा पनि फल्दैन, कार्तिकमा आएर फलेर बल्ल कार्तिकको लास्टबाट बेच्न सुरु गर्छ। यसो गरी चाहिँ जलवायु परिवर्तन र तापक्रम बढेको आधारबाट हामीलाई मौसमी र बेमौसमी तरकारी गर्न गाह्रो भइराखेको छ। अहिले बाँके जिल्लाको स्थिति हेर्ने हो भने गर्मी बढ्यो भने तपाईँको 40भन्दा माथि पुगिहाल्छ। त्यो अवस्था भएपछि तरकारीहरूको फुलफल झर्ने क्रम जारी भइराखेको छ है। अनि पानीको हामीलाई साधन पुऱ्याउन जस्तो वैशाख जेठमा हाम्रो सानो सानो यो मोटरहरूले पनि पानी दिँदैन, वाटर लेभल तल गएर सिँचाइको पनि हामीलाई समस्या छ त्यतातिर है। अनि अर्को साथसाथै यो अब बेमौसमी भन्ने कुरोको चाहिँ अलिकति लगानी र अलिकति बजार पाउनको लागि गरिएको खेती हो। बेच्न पनि समस्या नहुने, त्यतिखेर धेरै माग पाइने त्यसको र बजार भाउ पनि राम्रो पाउने भएको हुनाले बेमौसमी गरेको हो। बेमौसमी यहाँ बाँके जिल्लाको स्थितिमा पुरै बेमौसमी गर्न गाह्रो छ। अलिकति कि हप्ता 10 दिन अगाडि कि हप्ता 10 दिन पछाडि निकाल्दाखेरि किसानले धेरै फाइदा लिन सक्छ जस्तो मैले अनुभव गरेको छु। मैले त्यसरी गर्दाखेरि मैले फाइदा पनि लिइराखेको छु।
पदमबहादुरको खेतबारी किसानहरूका लागि पाठशाला बनेको छ। उनले एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अनुसार रोग किरा नियन्त्रण गर्ने काम गरिरहेका छन्। यसलाई आइपिएम पद्धति पनि भनिन्छ। साथै उनले जैविक विषादी र गड्यौले मल बारीमा राख्ने गर्छन्। स्वच्छ उत्पादन होस् भन्ने चाहन्छन् पदमबहादुर।
यो आइपिएम प्रविधि चाहिँ यो एकीकृत शत्रुजीव व्यवस्थापन भन्छ। यसमा चाहिँ रासायनिक मल र रासायनिक विषादीलाई न्यूनीकरण गरेर जैविक तथा अर्ग्यानिकतिर हामी उन्मुख हुने विचार गरिराखेका छौँ, कोसिस पनि गरिराखेका छौँ। हेर्नुहोस् है, यो टेक्नोलोजीबाट के छ भने जथाभावी विषादीको प्रयोग नगर्ने, कडा विषादीहरू प्रयोग नगर्ने। अहिले हाम्रो नेपाल सरकारले यो लेभलबाट पनि अब 4वटा लेभल छ, त्यसमा रातो लेभलको विषादीहरू सब ब्यान गरिसकेको छ, जसले गर्दाखेरि के भयो भने धेरै रोग किरा रोगहरू फैलियो, मान्छेहरूमा क्यान्सर हुने, मधुमेह हुने है, धेरै किसिमका रोगहरू देखिन थाले। त्यसकारण चाहिँ यो चाहिँ कडा विषादी जथाभावी प्रयोग गरिदियो। एग्रोभेटले त अब आफूले पैसा कमाउने, उसले चाहिँ यही लैजानुहोस् यसैले किरा मर्छ भनेर दिन्छ। हेर्नुहोस्, किसानलाई थाहा छैन। अर्को कुरो म किसान दाजुभाइहरूलाई के अनुरोध भन्न चाहन्छु भने मैले यो आइपिएम टेक्नोलोजीबाट नै सिकेको कुरा हो कि तपाईँहरू जथाभावी रासायनिक विषादी प्रयोग नगर्नुहोस्, कडा विषादी प्रयोग नगर्नुहोस्, पासोहरू राखेर पनि किरा नियन्त्रण गर्न सकिन्छ है। मैले त्यही विधि अप्नाइराखेको छु र सफल पनि भइराखेको छु है। त्यसको साथसाथै हाम्रो यो क्षेत्रीय तालिम केन्द्रबाट भ्रमण यहाँ हप्तामा लगभग 2 चोटि हाम्रो भ्रमण आउँछ। त्यसमा चाहिँ किसानहरू कोही व्यावसायिक किसान छन्, कोही स्मार्ट किसान छन् है, अब अहिले स्थानीय सरकारले दिएको, अनि त्यसपछि अरू भर्खर करेसा खेती, कोही चाहिँ फुल खेती है, यिनी विभिन्न किसिमका किसानहरू यहाँ आउँछन्। उहाँहरूलाई पनि मैले आफ्नो फिल्ड पुरै देखाएर यसरी गरेको, यसरी गरेको छु, यस्तो गर्दाखेरि यस्तो हुन्छ है, अनि जथाभावी रासायनिक विषादी प्रयोग नगर्नुहोस्, रासायनिक मल बढी मात्रामा प्रयोग नगर्नुहोस् भनेर सल्लाह सुझावहरू दिन्छु। उहाँहरूले यो पनि भन्नुहुन्छ कि हामीले थ्योरीमा पढेको र तपाईँले 1 घन्टा यहाँ क्लास लिएको, हामीलाई यो फिल्ड देखाएर प्र्याक्टिकल जस्तो गरेर देखाउनु भएको, हामीले धेरै कुरा सिक्यौँ, एक हप्ताको अगाडिको कुरा सिक्यौँ भन्ने कुरा चाहिँ मलाई धेरै किसानहरूले जानकारी पनि दिएर जानुभयो। उहाँहरूले चाहिँ मेरो फोन नम्बर लिएर जानुहुन्छ, बेला बेलामा मलाई फोन मार्फत पनि सम्पर्क गरेर के लगाउँदाखेरि राम्रो हुन्छ, कस्तो हुन्छ भनेर घरैबाट पनि मलाई सोधेर जानकारी लिनुहुन्छ। मैले सहयोग पनि गरिराखेको छु।
सुरुका दिनमा पदमबहादुरलाई तरकारी खेती सम्बन्धी ज्ञान कमै थियो, जसले गर्दा उनले कृषि प्राविधिकहरूलाई पटक पटक भेट्थे, अगुवा कृषकहरूसँग सहयोग लिन्थे। तर काम गर्दै जाँदा अहिले उनमा विज्ञता बढ्दै गएको छ।
ध्यान पुर्याउने भने मैले किसानले के गर्नुपर्छ, आफ्नो माटोको पिएच भनेको उर्वरा शक्ति कति छ, त्यो बिरुवालाई के के तत्त्व छ यो माटोमा, त्यो जाँच्नु अति आवश्यक छ। त्यसको साथसाथै अरू तत्त्वहरू पनि त्यहाँ दिनुपर्ने के कमी छ त्यो दिनुपर्यो। बिरुवालाई 16वटा तत्त्व चाहिन्छ, त्यो नभए उसले उत्पादन दिन सक्दैन होइन। त्यसको साथसाथै तापक्रम मेन्टेनेन्स गर्नुपर्यो। हाम्रो यो गुम्बजभित्र प्लास्टिकभित्र तापक्रम यस्तो चिसो उसमा चाहिँ चिसोमा त अहिले निस्किन सक्दैन, त्यो बेमौसमीलाई हामीले चाहिँ भित्र तापक्रम बढाउनको लागि यो प्लास्टिक घर लगाएको हो है। प्लास्टिक घरभित्र चाहिँ हामीलाई अलिकति फाइदा हामीले के हेर्छौँ भने ओपनमा लाँदाखेरि किराहरू बढी लाग्छ, रोगहरू बढी लाग्छ भने यो प्लास्टिक घरभित्र हाम्रो त्यो त्यति विषादी हान्नुपर्ने आवश्यक छैन। त्यो खर्च चाहिँ मैले यो प्लास्टिकमा लगाइदिन्छु। हेर्नुहोस्,
पदमबहादुरले तरकारी खेतीबाट कसरी सफलता हात पारे भन्ने कुरा त तपाईँले थाहा पाइसक्नुभयो। उनको अनुसरण गरेर तरकारी खेतीबाट सफल बनेका किसानहरू पनि पदमबहादुरकै वरिपरि छन्। पदमबहादुरको के कुराले आकर्षित गर्यो त किसानहरूलाई? प्रस्तुत छ किसानहरूको अनुभव।
यही यहीँ पदम राणाजीको उहाँको अङ्कलको हेरेर, यहीँ हेरेर छिमेकीकै हेरेर लगाएको हामी, अन्त तर होइन।
कहिलेदेखि सुरु गर्नुभयो तपाईँ?
हामीले लगाएको 3-4 वर्ष भयो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला हामीले केही गर्दैन थियौँ, अलिअलि घरमा अलिअलि खाने लगाउँथ्यौँ, त्यही खाने पनि हुँदैन थियो, किनेरै खान्थ्यौँ। यसो हेरेर यहाँ अङ्कलको हेरेर लगाउँदा अब अहिले यहाँ छिमेकमा लगाउनुहुन्छ, अनि त्यही हेरेर लगायौँ। बिउहरू यताउति राखेको पनि हेऱ्यौँ, अनि त्यही गर्ने हेर्ने लगाउने, अहिले राम्रै भइरहेछ।
अब पहिला त म केही पनि गर्दैन थिएँ। एकचोटि विदेश गएर आएको हो। आएपछि पदमबहादुर राणाको यो तरकारी खेती देखेर म पनि आकर्षित भएँ। अनि उहाँले यो तरकारी लगाएर मनग्गे आम्दानी गर्नुभएको थियो, पैसा कमाउनु भएको थियो। त्यो देखेर, त्यो देखासेखी गरेर मैले पनि उहाँ जस्तै गरेँ र यो तरकारी लगाउने तरिकाहरू, रोग किराहरू कसरी के गर्ने, नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ उहाँसँग सल्लाह लिएर नै अहिले मैले गरिरहेको छु।
हामी साना साना समस्याहरूसँग डराएर आफूले बनाएको योजना बदल्छौँ, सक्रियता घटाउँछौँ। तर पदमबहादुरले अहिले पनि बजारीकरण, मल र सिँचाइको समस्या झेलिरहेका छन्, तर पनि उनको सक्रियता घटेको छैन। यस्ता समस्या झेलिरहेका किसानहरूका लागि स्थानीय तहले कस्ता योजना तथा कार्यक्रम बनाएर काम गरिरहेको छ त? अब हामी यो कुरा बुझ्नेछौँ।
हामीले पनि गाउँपालिकाले, वार्डले के भनेका छौँ भने यो अर्ग्यानिक खेती, अर्ग्यानिक तरकारी गर्नुपर्छ, विषादी रहितको अर्ग्यानिक खेती चाहिँ तपाईँहरूले गर्नुभयो भने बजारीकरण पनि यसको अलगै गर्ने, जस्तै अरू सबै सागसब्जी लगेर हाम्रै खजुरा बजारमा पनि त्यहाँ चाहिँ हाट बजारमा बिक्री गर्ने गरिन्छ। हामीले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी तपाईँहरूले बिल्कुल अर्ग्यानिक खेती गर्नुभयो भने यसको बजारीकरण पनि अलगै गर्ने र भाउ पनि यसले अरूले भन्दा राम्रो भाउ पाउँछ। विषादी प्रयोग नगरेको छ भने त जस्तै 10 रुपियाँमा अरू बिक्छ भने यसलाई 20 रुपियाँ हालेर किनेर खाँदा पनि मानव स्वास्थ्यमा असर पनि गर्दैन, हाम्रो किसानलाई पनि प्रत्यक्ष फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ। सकभर विषादी प्रयोग नगर्नु भनेर हाम्रो पनि सुझाव उहाँहरूलाई गाउँपालिका अथवा वडाको तर्फबाट भनाइ त्यही छ हाम्रो पनि।
दर्शकवृन्द, आज हामीले बाँकेका अगुवा किसान पदमबहादुर राणाले गरेको मेहनत र पाएको सफलताबारे चर्चा गर्यौं। साथै उनको मेहनतले कृषि क्षेत्रको उत्पादन बढाउन पुगेको सहयोग र किसानहरूले पाएको हौसलाबारे पनि थाहा पायौं। यस्तै अरू सफल किसानहरूको कथा बुझ्न तथा कृषि क्षेत्रको समस्याबारे थाहा पाउन कार्यक्रम कृषि संवाद नियमित हेर्न नभुल्नुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।